बाबु नगर न बाबु लट्ठी लान।
जतिले पनि दुईजनाले हेरिरहनु भएको छ, प्लिज सेयर गरिदिनु होला है। हामी आज खाना खुवाउने भनेर यो एउटा झुपडी भएको बस्तीमा आएको थियौँ। यो झुपडा भएको बस्तीमा एउटा यस्तो दाई भेटिनु भयो कि हेर्नु, हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँलाई एउटा सानो खुट्टामा घाउ हुँदा पनि हस्पिटल जाने पैसा नभएर यस्तो थला पर्नु भएको। हामीले नयाँ वर्ष यहाँ खाना खुवाएर बनाउने भनेर यो पुलमुनि बसेको बस्तीमा आएको थियौँ। अनि उहाँ दाईको यो हालत खाटमा ल्याउनु भयो। अनि सोद्धाखेरि पैसा एक दुई हस्पिटलमा जाने पैसा नभएर है, एक कति महिनादेखि 2 महिना भयो। पहिला मैले राहत दिँदाखेरि त तपाईँ राम्रै,
फोटो खिच्यो बाजे, राम्रो फोटो खिच्नु भन्नुभएको बाजे।
तपाईँकी श्रीमती यो बच्चालाई पनि बिमारी रहेछ है, यो बच्चाको पनि एकदमै टाउको घाउ छ। काम गर्ने तपाईँ कतिवटा छन् छोराछोरी?
दुइटै हुन् हजुर।
हेर्नु यिनको हालत हेर्नुहोस्, यो खुट्टा नटेकिसक्ने, यो पैसा नभएर यस्तो सरकार, लाचारी सरकारलाई एकदमै के भन्ने, यो खुट्टा यस्तो भइसकेको छ बिचराको। प्लिज सेयर गरिदिनु होला जतिले पनि हेरिरहनु भएको छ। तपाईँहरूको एउटा सेयरले यिनको हामीले यो उपचार गराएर खुट्टा टेकाउने बनाउने छौँ। म एउटा विश्वास, मेरो विश्वास मानेर सेयर गरिदिनु होला।
त घाउ देखार्न।
सेयर यो घाउ है दाइ, तपाईँ माखा बस्न नदिनु होला दाइ। के कहिलेदेखि यो भएको हो भन्नुहोस् त तपाईँ।
यो जो फागुन 7 गतेसम्म, 7 गते।
तेस्रो महिना लाग्यो।
पहिला नमस्कार।
नमस्कार सर, 7 गतेदेखि भएको हो, कार्तिक 7 गते, कार्तिक नै,
कार्तिक 7 गतेदेखि कि
फागुन।
फागुन 7 गतेदेखि सर।
फागुन 7 गतेदेखि। गुड नभनिदिनु होला बिचरा, गुड त के गुड हुन्थ्यो। तपाईँहरू एउटा सेयर गरिदिनु होला। अनि केशव भाइ प्लिज एकदमै सेयर गरिदिनु होला।
हजुर सर, के गर्ने केही छैन,
हेर्नु न यिनको हालत हेर्नु, कञ्चनपुरको यो वनहरा शिविरमा यस्तो अवस्थामा हामीले एक मान्छेलाई भेटायौँ।
खानलाई पनि छैन,
यो के भन्नुहुन्छ दाइ भन्नुहोस् त, तपाईँको पीडा कहिलेदेखि हो यो? तपाईँ कमाउने तपाईँ मात्र है,
यसो कमाउने म मात्र हजुर, केही छैन, कसै छैन। एक सय खाएको नुनचीको भात खाऊ भन्छ, नुन सुकेको खाना खाना पेट सुकेर खतम भयो।
नुनसँग भात खाना खाने
खाना खाना
अहिले एउटा दिइहालेँ।
एउटा दिएर खाना खानु पर्ने न त के
यहाँ यिनीहरूले दिएपछि खाने नत्र केही नै।
केही नै अस्ति बाह्र।
तपाईँलाई आज ल्याएको चामल हामी तपाईँलाई एकदम गराइता गर्नेछौँ होइन।
हजुर
जतिले पनि हेर्नु भएको छ तपाईँहरूले सेयर गरिदिनु होला प्लिज। एउटा सेयरले, तपाईँको एउटा सेयरले उनको हामीले उपचार गर्न सकौँ। धेरै दिदीबहिनी दाजुभाइहरूले, धेरै सहयोगी दाताहरूलाई मैले ट्याग पनि गरेको छु।
हजुर हजुर,
यो भएको फागुनदेखि भन्नुभयो कि तपाईँ यो सुत्दा सुत्दै यो यस्तो भयो है, यो हात सब
फागुनदेखि हजुर, 7 गते फागुन। हजुर, हात के हात ओसाएर खुट्टा ओसाएर
खै हात देखाउनु त तपाईँका। ए हेर्नु यस्तो हालत बिचराको। अनि उनु श्रीमती, उनु चाहिँ केही गर्न नसक्ने त्यस्तै छन् श्रीमती पनि।
बाङ्गोमा पनि।
केही नजान्ने।
भाइ प्लिज गेट विल्सन भन्नुभएको छ, धेरैले सेयर गरिदिनु होला, सकेको उहाँलाई 1000 2000 भए पनि सहयोग गरिदिनु होला। तपाईँको 1000 2000ले हामी यो यी दाईलाई बचाउन सकौँ भन्न चाहन्छु। तपाईँको एउटा सेयरले यो छोरी रहेछ, हेर्नु यो बच्चा छोरा हो, यो दुईटा छोरा रे।
छोरै दुई छोरा।
यो बच्चाको के अरे यो टाउकोमा हेर्नु त, यो पैसा नभएर यी हेर्नु यो हालत, छोराको पनि बच्चाको पनि हेर्नु। यिनको सर यो घर रहेछ होइन, त्यो घर रहेछ। अनि
लाइभ चलिरहेछ।
ए मेरो पनि लाइभै छ। अनि तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरिदिनु होला भन्न चाहन्छु। हेर्नु यो छोरो रहेछ बिचराको, यो श्रीमती।
गगन तम्राकार,
हजुर,
अनि यो चाहिँ के अरे
गगन ताम्राकार।
ताम्राकार।
उपचार गर्ने पैसा नभएर बाउको यस्तो हालत
के भयो त यो खुट्टामा?
यो खुट्टो छस्केको भन्यो, छस्केको भनेर राख्नु
हेर्नु। प्लिज जतिले पनि हेरिरहनु भएको छ सेयर गरिदिनु होला। म किनकि मैले आउँछु, मैले प्रत्यक्ष लाइभ गर्छु र प्रत्यक्ष पीडित तपाईँको पैसा प्रत्यक्ष हामीले यसरी यिनलाई उपचार गराउने छौँ भन्न चाहन्छु।
त्यो खालि पैसा पाएँ, खानलाई पैसा भएन सर।
जतिले पनि हेर्नु यो बिचराको एकदमै यो कस्तो कठै दैव हेर्नु।
रहेछ बुवाको।
रात
कहिलेदेखि बुवा यस्तो समस्या भएको?
हजुर,
कहिलेदेखि भन्नु त
फागुनदेखि, फागुनदेखि।
यो छोरीको हालत, छोराको हालत हेर्नु त।
फागुनदेखि।
हजुर,
हाम्रा दाजु दिल दाजुले हेरिरहनु भएको
अनि यो उपचार गराउनु भएको छैन?
पैसा छैन सर, खानलाई छैन।
छ, सेयर गरिदिनु होला दाजु, एकदमै सेयर गरिदिनु होला। हेर्नु त यो उहाँ श्रीमतीको हालत।
ले जति सक्छ त्यो सहयोग पनि।
र हजुरहरूले पनि सहयोग
यताको भने यसलाई के मान्छे त
आज चामल सर यस्तो रहेछ, अरूले दिएपछि उहाँहरू नुनसँग भात खाने रहेछन्, अब कमाउने आफू यस्तो छ, नत्र खानै नपाउने रहेछन्।
हजुर
बासिन्दाको भनाइ छ कि यो घर रहेछ।
हम कहाँ ठीक मागी
हेर्नु,
ठिक छ। अब हजुरको स्वास्थ्यको लागि
जागिले इतना तो कोही मागे कोही नान तो दिन नान हम खाने
मागी जागी ल्याएपछि खाने नत्र न
सहयोग गर्न चाहनुहुन्छ
गरी एक था कि तो को सास रहेको हमलाई
एक छाक।
कमाउने व्यक्ति आफै नै यसरी अवस्थामा भइसकेपछि
मागी ल्याउनु कोही भी बाहर बैठो फेरि मागी
हे भगवान, हे भगवान, तपाईहरूले जतिले पनि हेरिरहनु भएको छ मेरा दिदीबहिनी दाजुभाइहरूले सेयर गरिदिनु होला।
उहाँको नाजुक अवस्था देखेर हामी आज यही बस्तीमा चाहिँ हामीले राहत वितरणको कार्यक्रम र
यो सानो बच्चा रहेछ हेर। हामी दाङबाट हाम्रो सर आउनु भएको थियो खाना खुवाउने, नयाँ वर्ष बनाउने भनेर उहाँ आउनुभएको। उहाँले यो बस्तीमा देख्दै गर्दाखेरि उहाँलाई बेडमा यो अवस्थामा हामीले भेटायौँ। यो अवस्थामा 2 महिना भयो अरे। पहिला म राहत दिँदै गर्दाखेरि उहाँले धेरै काम गर्नुभएको थियो बिचराले, तर अहिले यो हालतमा उहाँको म सकेसम्म अभियान चलाउने छु। जत्रो जति उठ्यो 1000 2000 गरेर सहयोग गरिदिनु
कति घर परिवार हुनुहुन्छ?
यी यति हुन्
होला। यही हुन्छ। यो पनि हेर्नु त सर, यो बच्चाको यो टाउको पैसा नभएर
बच्चाको पनि यस्तो रहेछ अवस्था। के भएको बच्चाको टाउकोमा?
पाक्यो है, पाक्यो।
हजुर
के अरे उपचार गर्ने पैसा नभएर कहीँ नलगेको। तपाईँहरूले यो उहीमा पनि लग्नु पर्थ्यो त।
लगेर उयो त्यो जिउ बढी भयो।
हुन्छ दाइ, हामी हजुरको यो उपचारको लागि हामी सक्दो कोसिस गर्छौँ है।
10 रुपियाँ टिकट पाउँदैन, 10 रुपियाँ टिकट पाउँदैन, 10 रुपियाँ टिकट छैन।
के कति हुन्छ हामी सहयोग गरेर
के गर्नु, नेपालको यो बिजोग देखेर एकदमै आफूलाई नै रुन मन लाग्छ।
उहाँ चाहिँ हजुरको श्रीमती हुनुहुन्छ?
हजुर, 10 रुपियाँ टिकट नपायो मेडिकल दुईवटा
ए बच्चा कतिवटा? एउटा मात्रै?
दुईटा छ। कहाँ गयो? ए
ए दुईवटा बच्चा हुनुहुन्छ, सानसानै हुनुहुन्छ।
सानै
नानु यहाँ आउने। ए भीम
तपाईँहरूले सहयोग सके सहयोग, नसके सेयर गरेर पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ।
त्यो नानु भने
यो भिडियो हेर्नुहोला, किनकि जहाँ एकदमै मिडियाहरू एकदम ऊ हुन्छ त्यो ठाउँ त सबैको आँखा जान्छ, तर यस्तो ठाउँमा, यस्तो बिजोग हुने ठाउँमा आँखा जाओस्।
एक यो
तपाईँ जतिले पनि 48 जनाले हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। मेन सेयर तपाईँको सेयरको खाँचो छ।
भने हाम्रो बुवाको उपचारको लागि हामीले तयारी गर्नुपर्ने अवस्था।
उहाँको उपचारको लागि हामीले अवश्य पनि उहाँको यो खुट्टा हेर्नु, यो खुट्टा हेर्नुहोस्, यो खुट्टा, यो खुट्टा हेर्नु, यो खुट्टा बिचराको यो हेर्नु।
बेचारा तेल नपाए
हाम्रो गङ्गा भाउजू सबैले हेरिरहनु भएको छ, सेयर गरिदिनु होला। भाउजू हेर्नु न, उनको छोराछोरीको यो हालत। यो दुईटा छोरा रहेछन्, एउटा यसलाई पनि 10 रुपियाँ टिकट काट्नलाई पनि पैसा न, 10 रुपियाँ पनि नपाएर यस्तो हालत।
यहाँ सरकारी अस्पताल जानु पाएको छैन।
सरकारी अस्पताल जाने पनि 10 रुपियाँ पाउनुहुन्न।
फोनमा
एकदमै भाइ 500 1000 200 भए पनि उहाँहरूलाई, उहाँ गरिब बिचराहरूलाई एकदमै ऊ हुनेछ। कोही नेता आउनुभयो तपाईँका यहाँ?
कोही आएको छैन।
हो, भोट माग्दाखेरि त सबै आउँछन् त। भोट अस्ति म यहाँ आउँदै राहत बाँड्दै गर्दाखेरि बिचराले एकदमै हेल्प गर्नुभयो। धेरै ग्रुपमा सेयर गरिदिनु होला। तपाईँहरूले जतिले पनि हेरिरहनु भएको छ, हाम्रो गङ्गा भाउजू हुनुहुन्छ, सबै हुनुहुन्छ, सेयर गरिदिनु होला भाउजू। हेर्नु त सकेको हामीबाट, म आफैबाट पनि सहयोग रहनेछ उहाँलाई हस्पिटल लिने ल्याउने दौडधुपमा म आफै पनि आफ्नो खर्चिनेछु टाइम। तर मेरो घर कैलाली भयो। यहाँ हेर्नु उहाँका हात, उहाँको यो हालत, हे भगवान, यस्तो त कसैलाई नहोस् है।
के भएको यो खुट्टा आफै सुजन आयो एक खाले, अनि पिलो देखाइदियो।
तपाईँको एउटा पिलो भयो रे फोडा।
दुईवटा सुई लगाइदिएँ।
एकदमै भाइ तपाईँ सम्पर्कमा म आउनेछु, तपाईँले ग्रुपहरूमा सेयर गरिदिनु होला भाइ।
3 महिना हुँदैन, धेरै बिरामीलाई
तपाईँ मेरो इनबक्समा मेसेज छोड्नु होला।
आजकल त हल्का मिडियम भएर नत्र बेडमै उसबार हुन्छ।
सकेको 1000 500 हामी सबै उहाँलाई बचाउनेछौँ।
अस्पतालमा लिया अस्पताल पनि कोही देख्न यो छ नि
उहाँ के भन्न चाहनुहुन्छ? के भन्न बाँच्न चाहनु, के भन्न चाहनुहुन्छ?
सानो
रगतले पुरा एकदम माथि छालामा देख्ने हो, ठुलो सुजन यत्रो यो खुट्टामा
बच्चा भाइ त्यस्तो छ, 4-5 सोच्नु दुईवटा बच्चा छ नि छैन।
ठुलो अगबले त्यो अगाडि पहिले
मलाई अरू धेरै बच्चा नभए पाल्नु पायो भने 5-6 वर्ष हिँड्नु भइहाल्यो, मऱ्यो भने केही थिएन हजुर। 5 वर्ष आउनु भयो भने 5 वर्ष पनि गोरेर त खान्थ्यो, 5 वर्ष कसो गोरेर खान्छन्।
अस्पतालमा त्यस्तो केही भनेन?
केही
केही नै
अस्पताल जाने पैसा हुनु पर्यो त गरिब बिचरा।
कोही जानु पऱ्यो
कि रुपियाँ पनि हुनु पऱ्यो त्यही बेला।
1000 रुपियाँ उनले दिएर गयो, संस्थावालाले 1000 रुपियाँ दिएर गयो।
अनि यो सरकारलाई के भन्नुहुन्छ? तपाईँ आमा यहाँ आउनु त, तपाईँ रुनुभयो होइन, उहाँ आमा है।
हजुर यहाँ
तपाईँको बिल्ला देखि रुनु हुन्छ बा, तपाईँ बिल्ला पढे हाल्नु मलाई।
मेरा अस्ति लोग्ने म क्रियामा छे यहाँ कि रात बाँड्दाखेरि क्रियामा गरिबलाई कोही यतै मलाई ब्ल्याङ्केट राहत मिले।
तिमीलाई ब्ल्याङ्केट मिलेन, मै हुँ दिने, म दिन्छु तपाईँलाई। तपाईँ नरुनुहोस् होइन, तपाईँ रुए यिनको हालत तपाईँलाई अहिले 10-15 हजार भए पनि तपाईँ एकदमै हस्पिटलमा जानुहुन्थ्यो, आफूलाई नै रुवाई लाग्यो।
इसा बिल्ला भइहाल्नु यी खुट्टामा
किनकि अस्ति उहाँ के अरे राहत बाँड्दै गर्दाखेरि एकदमै खटिनु भएको थियो तपाईँ है। आज तपाईँ यो हालतमा हुनुभयो, मलाई पनि रुन मन लाग्यो कता कता है। अनि यो सबैभन्दा यो बच्चाको टिठ लागेर हेर्नु त, यो पैसा
बच्चा हेर तिन तेल नपाए नि सबै पाइन्छ तेल दलित गरिब कोही जुन यी सबैले यहाँबाट मागी ल्याउनु यहाँबाटका सब छिमेकीले ठुला परिवार उनीहरूले के मान्नु मुठी दिइरहेको विचार गरिब।
तेल नपाएर। तपाईँहरूले जतिले पनि हेर्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला होइन। मान्छेको भनिन्छ मेरो त दुःख देखेर हो आँसु आउने भनेको। उहाँ लकडाउन हुँदै गर्दाखेरि मैले यो बस्तीमा हेममाया फाउन्डेसनको राहत बाँड्दै गर्दाखेरि र अस्ति ब्ल्याङ्केट बाँड्दै गर्दाखेरि उहाँ एकदमै खटिनु भएको थियो, एकदमै बिचरा खटेर अहिले आफै यस्तो 2 महिना भएको रहेछ थला पर्नु भएको। उहाँको यो हात हेर्नुहोस्, यो हातहरू हेर्नु, बाहिरीभित्र पनि लिने मान्छे नभएर यहाँ बाहिरी मान्छे हेर्नु यो।
बाहिर
अनि सबैभन्दा यो बच्चा बिचराको भगवान्ले पनि के दोष छ बच्चाको हेर्नु, यो पैसा 10 रुपियाँ पनि टिकट नपाएर उहाँ आमा उनको दुःख देखेर पडोसी हुनुहुन्छ, उनले नुनसँग कसले दिएपछि खाने रहेछन् नत्र नखाने रहेछन्। आज हामी उहाँलाई चामल एक कट्टा के के उहाँलाई पुगाइदिनेछौँ यहाँ। र उहाँ एकदमै रुनुहुन्छ के बला तपाईँलाई दिन्छु आमा, गरिब कोही नहुनु भनेर रुनुहुन्छ, नरुनुहोस्। अनि उनको आमा चाहिँ उहाँ रहेछन्, उहाँ बुढी आमा रहेछन्, अनि उहाँ चाहिँ उनको श्रीमती रहेछन्, अनि दुईटा छोरा रहेछन्, अनि घर पनि छैन उनको बस्नलाई, सानो झुप्रो हालेर बस्नुभएको यो शिविरमा। घर त सबैको पराए त्यस्तै छ, तर खानालाई नरहेछ उनको लागि। अब आफै कमाउने अवस्थामा यस्तो हुनुभयो। तपाईँले सके सहयोग गरिदिनु होला, नसके सेयर गरिदिनु होला, जति सक्नुहुन्छ तपाईँले 150 भएर पनि उनको लागि म एउटा हिमाल साउथ भाइ पनि आउँदै हुनुहुन्छ। एकदम नरुनु नरुनु, रुनु हुँदैन, रुनु हुँदैन। उनको दुःख देखेर रुनु भएको छ। अनि
दुःख
एकदम न उ गर्नु। अनि हामी जति पनि अब यो बस्तीमा तपाईँहरू जति पनि यो नेताहरू हुनुहुन्छ नि, म त नेताहरूलाई तपाईँहरू एकदमै यत्रो अवस्था यो हालत हुँदा पनि एकचोटि होइन यो बस्ती अनुगमन गर्न आउनु पर्थ्यो, तर नेताहरूको भरै नगर्नुहोस्।
मुला इसी भयो कि नमस्ते।
अब सकेको तपाईँहरूले जति सक्नुहुन्छ यिनको लागि हामीले अभियानै चलाएर भए पनि थोरै थोरै रकम उठाएर पनि उनलाई हामीले हस्पिटल एडमिट गराउनेछौँ।
यहाँ हेर्नु नि खुट्टा कस्तो भयो।
हिमाल भाइ आउँदै हुनुहुन्छ, चाँदनी ऐर बहिनी आउँदै हुनुहुन्छ, हाम्रो एलबी भाइ हुनुहुन्छ, हामी सबै मिलेर उहाँलाई हस्पिटलसम्म पुगाउनेछौँ। र यो मेन खुट्टामा एउटा यो एक खुट्टो त चल्छ होइन दाइ, यो खुट्टो खालि त्यही घाउले नचल्ने। अनि तपाईँ सबैभन्दा यो गर्मीले गर्दा पनि धेरै उ भयो। यहाँ हेर्नु त यो गर्मी
यहाँ हेर्नु नि यी सब कुरा उल्टा के भएछ।
कस्तो रुन मन लाग्यो मलाई त। यो हेर्नु त यो बच्चाको।
अहिले त बर्खै आएको छैन, यस्तो हालत भइरहेछ। बर्खामा के हालत हो।
सेयर गरिदिनु होला जतिले पनि। तपाईँ 253 जनाले हेरिरहनु भएको छ, 253 जनाले एउटा एउटा सेयर गरे अवश्य पनि।
हल्का।
माथि मैले लेखेको छु एसपी छेत्री भाइ माथि कञ्चनपुरको हो यो, कञ्चनपुर जिल्ला हो यो, कञ्चनपुर जिल्ला के अरे यो बनहरा शिविरमा। अनि उनको घर पनि देख्न सक्नुहुन्छ, उनको घर देखाउँछु म। हेर्नुहोस् उनको यो घर हो, यो झोपडोमा बस्ने मान्छे बिचरा, यो झोपडो यो हुन्छ भाइ म यो झोपडो उनको, यो घर हेर्नुहोस्, यो घरमा यस्तो अवस्थाको यस्तो बिजोग, हामीले खाना खुवाउन यो घर हो उनको, यो सुत्ने बेड हो, तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो सुत्ने बेड रहेछ। अब आफै कमाउने अवस्थामा त्यस्तो हुनुभयो भने अब के कसलाई भन्ने, कसलाई दोष दिने? यो सरकारले यो बस्तीमा कहिले यो हेर्नु, हामीले आज राहत ल्याएका छौँ, खाद्यान्नहरू ल्याएर आएका छौँ, त्यो खाद्यान्नहरू हामी आज मेन गराइता उहाँलाई दिनेछौँ है। एकदमै दिशामा पनि हडै गद्दे
यी कम्मर पुरा कति धुना धुना तिनीहरू बुढीले आफू
कठै। हे भगवान, हे भगवान, यो घर, यो घर, यो रोड छ यहाँ, यो रोडमा 24 घन्टा नेताहरू हिँड्छन् हेर्नुहोस्, तर ती नेताहरूको आँखा कहाँ गयो होला अब? हे भगवान, हेर्न सक्नुहुन्छ तपाईँहरू। जति पनि तपाईँहरूले 100 200 दिए पनि हामी अभियानै चलाएर पनि उनलाई हामीले बचाउने छौँ भन्नुहुन्छ। म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्नुहुन्छ। उहाँकै कुरा सुनौ एकचोटि। यो घर छ, यो घर हेर्नु, सबै दिदीबहिनीहरू दाजुभाइहरूले हेर्नु होला है। यो घर हेर्नुहोस्, यो घर। अनि हामीले आज खाद्यान्न ल्याएका छौँ। ममता मानव सेवा भन्ने हाम्रो म्याम आउनु भएको छ। त्यो खाद्यान्न मेन ग्राहिता उहाँलाई हुनेछ।
यस्तै बस्यो भने त यो
ए तपाईँहरू 373 जनाले हेरिरहनु भएको छ। ल हेर्नुहोस् उहाँको हालत हेर्नु होला। तपाईँले जति पनि जति 100 200 जति सक्नुहुन्छ सहयोग गर्नुहोला। उहाँ यो दिसा पिसाब शरीरमै,
शरीरमै उड्नै सक्दैन।
हे भगवान।
उनकी बुढी कहाँ
यो यो उन यो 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 हालत, यो खुट्टा कुहिएर सब कुहिएको छ, केही छैन। हेर्न सक्नुहुन्छ। अब यो 300 400 जनाले हेरिरहनु भएको छ, के भन्नुहुन्छ दाइ?
मर्नु मर्छु, त्यसै एकदम मर्नै पर्ने हो। म केही छैन, बच्चालाई हेर्ने मान्छे भए हुन्छ। अनि बाजामा मर्नै राम्रो थियो न त। अब बच्चा सानो छन्, ठुलो छैन, 5 वर्ष भए म मरे पनि राम्रो हुन्थ्यो। कसको नै माइती पनि छैन ढङ्गिला, त्यसको माइती पनि ढङ्गिला छैन,
ल्याउनु त।
त्यसको माइती पनि ढङ्गिला छैनन्, माइती पनि एक एक झाक गएर खाना दिने जस्ता छैनन्। यहाँ म मरेपछि कसले खाना दिने? कोही नहुनाले 5 वर्ष भयो, बच्चा 5 वर्ष भयो, त्यो पाखा उडेर के गर्ने हजुर? बच्चा सकेपछि गर्नुहोस्, नभएपछि केही नि, मरेको मरिगयो।
तपाईँले आज 2 महिनासम्म पनि तपाईँले 10,000 5,000 नपाएर यस्तो अवस्था है।
हजुर, 5,000 5 रुपियाँ नपाएर अडसाल जाने टिकट नपाएर बच्चा कुन 10 रुपियाँ नपाएर
हे भगवान, 10 रुपियाँ नपाएर 10, यो यस्तो गरिबको हालत छ। तर हाम्रा नेताहरूलाई ठुला ठुला कारमा चढ्न ठिक्क छ। यो गरिबको यो हालत नेताहरूलाई अगाडि पछाडि आफ्ना आसेपासेहरूलाई लगाउन ठिक्क छ। तर यी बिचराको यो यी श्रीमती यो यिनलाई के अरे माखा नबसाउनु होला है, माखा नबसाउनु होला। अनि तपाईँ पनि यिनको सरसफाइ, बिचरा उनले पनि यो कठै यो बच्चा नुनसँग खाना खाना भन्यो, नुनसँग भात खाँदा खाँदै अरूले दिएपछि खाने।
हिजो परको दिदीले।
एकदमै बिना मगरको गृह जिल्ला हो यो दाजु, एकदमै तपाईँले सही भन्नुभयो। यो बिना मगरको गृह जिल्ला, बिना मगरले जितेको जिल्ला हो यो। यो यस्ता पीडितहरूलाई बिना मगरको सम्म यो भिडियो उहाँसम्म पुगाओस्, उहाँसम्म पुगाउन सेयर गर्नुहोला। जतिले पनि यो सबभन्दा यिनको छोराको पनि यस्तो हालत रहेछ, टाउकोमा यस्तो सब पुरा पाकेको रहेछ टाउको। 10 रुपियाँ टिकट नपाएर यो अवस्था, 10 रुपियाँ हेर्नुहोस्, 10 रुपियाँ टिकट पनि नपाएको बिचराहरूले यो हालत, श्रीमतीको यो हालत। अनि उनी पनि एकदमै काम पोलिएको रहेछन्, काम गर्न नसक्ने रहेछन्। कोही कोही यहाँ रिसाइरहनु भएको छ, नरिसाउनु होला तपाईँहरू। हेर्नुहोस् उनको हालत मैले देखाइसकेको छु। 400 देखाइदिनु त, 400 500 जनाले हेरिरहनु भएको छ, देखाइदिनु परेन। जति पनि देश विदेशमा बस्नुभएका मेरा सम्पूर्ण दिदीबहिनी, नेता मुर्दाबाद हो भाइ, एकदमै मुर्दाबाद हो। के अरे दिदीबहिनी दाजुभाइहरूले सेयर गरिदिनु होला। तपाईँको एक सेयरले अवश्य पनि उनको हामी उपचार सम्भव हुनेछ भन्न चाहन्छु। जतिले पनि हेरिरहनु भएको छ। हामी आज यो बस्तीमा आएका थियौँ, खाना खुवाउली, नयाँ वर्ष मनाउला भनेर हाम्रो ममता म्याम हामी सबै आएको थियौँ। यो बस्तीका के भन्नुहुन्छ, उनको पीडा एकदमै छ है।
पीडा छ एकदम। अघिल्ला दिन हाम्रो बैठक गएका थियौँ, बैठकमा खाना कि केही छैन भन्यौँ। उनले 870 रुपियाँ दियो, चामल किन्यौँ रे, तिनीहरू घर पुगाइदियौँ।
800
अब पीडा भनेको हामीलाई पीडा छ छन त, यिनीहरू जतिको पीडा हामीलाई भइरहेको छैन।
एकदम
हाम्रो केही नभयो, हात खुट्टा छ, काम गरी खाना छौँ। उनीहरू हात खुट्टा डुन्ने पछि अब केटाकेटीलाई आपत छ उनलाई
यिनलाई एकदमै तपाईँहरूले दिएपछि खाने, नत्र खानालाई पनि छैन।
खानालाई पनि अब फुलीमाउ छौँ, यस्तो फुलीमाउले अब उना हुनु पनि अब पडोसले दियो भने खान पाउँछन्, नत्र पाउँदैन।
भाइ मलाई धन्यवाद भन्दा पनि तपाईँले सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले उनको उपचार सम्भव हुनेछ। म त एउटा ऊ मात्र हो। हेर्नु त यिनको हात कस्तो भएको छ, यो हालत छ। तपाईँले जतिले पनि यो भिडियो हेर्नुभएको छ सेयर गरिदिनु होला।
यो बच्चाको यस्तो हालत छ, श्रीमतीको यस्तो हालत छ, दुईटा साना बच्चा है। यो बाबु भोकले हेर हात खाइरहेछ, भोकले हात खाइरहेछ, केही छैन खानालाई,
आज सामान दिइहाल्नु पारेको हो।
खानालाई केही छैन भनेर दुध खान लाज भने।
खानालाई केही छैन।
केही छैन।
कसले कमाउने तिनै ती त्यस्तो थला पर्नुभयो है। तपाईले जतिले पनि म्यासेज गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ तपाईहरूले के अरे एकछिनपछि म तपाईहरूका म्यासेज हेर्नेछु। तपाईहरूले सकेको सहयोग गर्नुहोला र यो नेतासम्म पुगोस् भन्न चाहन्छु म त। यो यिनको हालत यो नेतासम्म पुगोस्, यहाँका चोरहरूसम्म पुगोस्। चोर नेता भन्छु म यस्ता बिचरालाई उपचार नगराउने, ऊ नगर्ने। ओडाले पनि 10-15 हजार रुपियाँ छुट्याइदिन्छ के ओडाले पनि। नागरिकता छ नि तपाईँको?
नागरिकता छ सर, 10-15 हजार अस्पताल जाने पैसा त पाएको छैन। उहाँबाट चाहिँ सिफारिस
सेयर गरिदिनु होला सबैले, हेर्नु त।
वडाबाट सिफारिस बनाइदिएको छ, खर्च
सिफारिस मात्र बनायो, खर्च केही दिएन।
केही दिएन। सिफारिसले म के गर्ने?
सिफारिसले खाने हो, हडै नै दिशा हडै नै पिसाब।
हटाउन दिशा थियो गाडीमा ल्याइदिएको।
अनि त्यसै आफू ओडामा लिया, त्यो सिफारिस मात्र बनाइदियो, पैसा ल 1-2 हजार भनेर दिएन, धेरै हेरेन।
दिएन। अरे
त्यस्तो ओडालाई तपाईँ अनि किन भोट दिनुहुन्छ भने के के कारणले भोट दिनुहुन्छ त्यस्तो ओडा, त्यस्तो नेता?
आगा मेरा कागज निशुल्क भनेर लेखिदियो कि एक रुपियाँ भाडो दिएन।
मलाई त्यस्तो भयो कि
1 रुपियाँ दिएन।
आगालाई
के भएको भन्नुभएको छ भाइ? हेर्नु यो एक खुट्टामा के भएको रहेछ घाउ है, त्यही घाउले गर्दाखेरि थला पर्नु भएको रहेछ के। एक महिना कति 2 महिना अब मुकम्मल दिँदाखेरि त राम्रै हुनुहुन्थ्यो।
2 महिना 3 महिना भयो अरे। हो नि त,
सेलो मात्र भइहाल्छ, खुट्टा होइन।
सेलो भइहाल्छ कुमल राम्रो थियो।
एकदमै भाइ, एकदम भाइले भन्नुभएको छ सम्पर्कमा आउनु होला, मैले सकेको सहयोग गर्नेछु भन्नुभएको छ। हुन्छ भाइ, ल अब म तपाईँहरूलाई राख्न चाहन्छु यत्तिकैमा, यो लाइभबाट छुट्टिन चाहन्छु। सेयर गरिदिनु होला 500 जनाले भन्दै हामी यो बस्तीमा आज खाना खुवाउने भाइ एलबी भाइ केही भन्नुहुन्छ? 500 जनाले हेरिरहनु भएको छ।
नमस्ते, जति पनि हेर्नु भएको छ उहाँको लागि जे सक्दो हुन्छ उहाँहरू आज हामी यो बस्तीमा खाना खुवाउनु आएको थियौँ। त्यही टाइममा चाहिँ उहाँलाई हामी यस्तो अवस्थामा देखेको छौँ र यो अवस्थामा हामीले जति पनि हामीले पनि आफ्नै सहयोग गर्नेछौँ र उहाँलाई तपाईँहरू पनि जति पनि लाइभ हेरेर बस्नु भएको छ उहाँले पनि थोरै थोरै भए पनि सहयोग गर्नुभयो भने चाहिँ उहाँको अहिले एकदमै अवस्था हामी अस्पतालसम्म लग्ने व्यवस्था गर्न सक्छौँ। तपाईँहरूले सहयोग साथ र जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो थोरै खाना खर्च नास्ता खर्च पनि कटाएर उहाँलाई थोरै सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै उहाँको अवस्था तपाईँहरूले हेर्नु भएको छ। अहिले जति पनि हामी 585 जना लाइभ हेरिरहेको छौँ भने चाहिँ उहाँले पनि अहिले आफ्नो खाना खर्च मात्रै एक दिनको कटाएर दियो भने पनि उहाँको उपचार राम्रो र अहिले सफल हुनसक्छ। हामी यही अवस्थामा छौँ र अहिले हामी यहाँको पीडितहरूलाई चाहिँ सबै सुकुम्बासी रहेको थियो पहिले। अहिले हामी विभिन्न ठाउँ र धेरै दिन पनि यहाँ पनि हामीले राहत वितरण गरेका थियौँ र अहिले हामीले चाहिँ अहिले यहाँको पनि उहाँ दाङबाट यहाँ आएर दाङबाट हाम्रो साथीहरू आएर यहाँ चाहिँ राहत वितरणको लागि गर्नुभएको छ।
एकचोटि उनले बोल्छन् अनि
तपाईँ के भन्नुहुन्छ?
नमस्कार, तपाईँ एक दुई सयले पनि मेरो केही गुस्सा गरिदिनु होला नै हो। त्यो सानो बच्चाहरूलाई के हुन्छ कि दाइ भनेर हो सर।
त्यो उहाँको दुईवटा सानो फुच्चीहरू छ अनि श्रीमती हुन्छ, घरमा कमाउने कोही छैन, उहाँ नै कमाउनुहुन्थ्यो।
श्रीमती पनि
अहिले उहाँ यस्तो अवस्थामा भइसकेपछि अब हामी यो विभिन्न दुई तिनचोटि हामी पनि यो ठाउँमा चार पाँचचोटि हामीले सहयोग गरिसकेका छौँ र तर उहाँको अवस्था हामीलाई पनि थाहा थिएन। अहिले आउँदाखेरि 3 महिनापछि हामी यो ठाउँमा आउँदाखेरि फेरि यस्तो अवस्थामा रहनु भएको छ। अहिले उहाँलाई चाहिँ अब हामीले सकेसम्म हामी हस्पिटल लग्ने प्रयास गर्नेछौँ र अब तपाईँहरूको साथ सपोर्ट रह्यो भने चाहिँ हामी उहाँलाई सफल उपचार गर्न पनि सक्छौँ। एकदमै हामी तपाईँहरूको साथ सपोर्ट चाहियो। अहिले हामीसँग पनि साथीहरू आउनु भएको छ।
यो बच्चा पनि हेर्नु,
यो बच्चाहरू सानो बच्चाहरू छ, यत्रो सानो सानो बच्चा पनि बिरामी रहेछ, टाउकोमा यस्तो भएको छ यस्तो।
त्यो पनि बिमारी रहेछ कि टाउको पैसा 10 रुपियाँ पनि टिकट नपाएर हेर्नु त।
अब सरकारी हस्पिटल जान पनि पैसा छैन, टिकट छैन अरे उहाँहरूसँग, यस्तो हालत छ।
गरिबका यस्ता हालत छन्। नेता, यी नेताहरूलाई यो ओडामा म भन्छु, यो ओडा जुन ओडामा यो जितेको हो, अस्ति यस्तै जानुभयो अरे बिचरा, त्यस्तै गएर एउटा नेताले पनि उहाँलाई हेरिदिनु भएन अरे। अनि यो हामीले किन भोट दिने भने तपाईँहरू यो बस्तीमा भोट माग्न आउने नेतालाई चुटेर खेदाउनु होला, सक्नुहुन्छ भने। हो त। तपाईँहरूले भोट दिने एउटा उहाँलाई त एउटा वडाको वडा अध्यक्षले 10,000 सम्मको त फ्रीमा उपचार फ्री त्यो हुन्छ क्या 10,000 सम्म। उहाँलाई उहाँको दौडधुप गरिदिने कोही छैन। यस्तो अवस्थाको श्रीमती छ, यस्तो अवस्थाको यो छोरा छ। अनि के अरे अब मु टाढा भए कैलाली जिल्लामा हामीलाई थाहा पनि थिएन। अब हामी याली भाइ हामी सब लागेर उहाँलाई सफल उपचार गर्नेछौँ। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। म अभियान चलाउनेछु आजसम्म। जति सक्नुहुन्छ तपाईँहरूले 100 200 जति सक्नुहुन्छ सेयर पनि भव्य गरिदिनु होला, किनकि तपाईँको
हामीले यहाँका वडा अध्यक्षलाई पनि खबर गरेका छौँ र उहाँ पनि आएपछि हामी उहाँलाई देखाएर अवस्था, बिरामीको अवस्था देखाएर पनि हामी उहाँसँग पनि हारगुहार मागेर उहाँ वडाबाट पनि 10,000 समथिङ सहयोग प्रदान गरिनेछ र उहाँबाट अहिले सामान्य उपचारको लागि पनि 10,000 सहयोग हुनेछ उहाँबाट पनि हामी आशा गरेका छौँ र उहाँलाई हामीले सक्दो हामीले उहाँसँग कुरा राखेर जति जहाँबाट हुन्छ जेबाट हुन्छ हामी कनेक्सन गरेर उहाँलाई हस्पिटलसम्म लाने व्यवस्था सायद आजै हुनसक्छ भन्ने तपाईँहरूले सहयोग गर्नुभयो भने चाहिँ हामी आज नै हस्पिटल लान्छौँ उहाँहरूलाई।
उहाँको वडा अध्यक्षलाई
तपाईँहरू सबैले सहयोग सेयर गरेर यो भिडियोलाई जहाँसम्म हुन्छ सहयोगी मनका धनीहरूसँग यो भिडियो पुगाइदिनु हुन विनम्र अनुरोध गर्छु। साथै हाम्रो दिजु आज लक्ष्मी दिजु पनि यहाँ आउनु भएको थियो। सबै अहिले हिमाल साउन्ड पनि डियर पनि आउँदै हुनुहुन्छ। उहाँ पनि अहिले हामी उहाँ सबै मिलेर चाहिँ अहिले हामी हस्पिटलसम्म लाने व्यवस्था पनि गर्नेछौँ। त्यसपछि हजुरहरूको साथ सपोर्ट रह्यो भने चाहिँ हामी उहाँलाई सफल उद्धार गर्न पनि सक्छौँ। सफल एक दिनमा के सहयोग सामान्य सहयोगले पनि तपाईँहरूले गर्यो भने यहाँको प्रतिनिधिले पनि हेर्ने दायित्व हो भन्नुभएको छ तपाईँले। हो, हामीले पनि मान्छौँ, तर यहाँको प्रतिनिधि त्यस्तो छैन। जितेर गयो भने पनि तपाईँले उहाँ केही गर्नै चाहँदैनन्, यहाँ भोट माग्न मात्रै आउने। अहिले चुनाव प्रचार प्रसारको लागि अहिले भोट घर दैलो कार्यक्रम गरिरहेछन्। उहाँले पनि यहाँको अहिले यहाँ 34-35 परिवार रहेको छ र यो समथिङ तपाईँको 60-70 जना भोट कार्डहरू रहेको छ र त्यही भोटको लागि पनि आउने गर्नुहुन्छ, तर उपचारको लागि एक पैसा पनि दिनुहुन्न। उहाँहरू चाहिँ त्यस्तो मान्छेलाई हामी पनि अब हेर्नेछौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अहिले हिमाल साउन्जी हेर्दै हुनुहुन्छ, उहाँ पनि केही छिनमा यहाँ पुग्दै हुनुहुन्छ। अनि उहाँको बारेमा पनि हामीले केही कुराहरू बुझेर हामी सबै सल्लाह गरेर कसरी हुन्छ उहाँको सहयोग र साथ सबै हामी मिलेर चाहिँ उहाँलाई उद्धार गर्नेछौँ। तपाईँहरू जति पनि हुनुहुन्छ सबै यो भिडियोलाई सेयर गरेर सम्पूर्ण मन कार्य सहयोगी मनका धनीहरूसँग पुगाइदिनु होला। हामी अहिले यो खाना बनाउने काम यहाँको हामी बास यो सुकुम्बासी बासीहरूको लागि केही सामान राहतको लिएर अरू खाना यो खाना पनि खुवाउने कार्यक्रम थियो र यहीँ बस्तीमा हुनु रहेछ। उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई थाहै थिएन। अहिले हामी यहाँ पुगिसकेपछि हामी उहाँको पीडालाई बुझेर हामी चाहिँ अब सकेसम्म हामी अहिले हस्पिटल पनि लान सक्छौँ। थोरैपछि अब तपाईँहरूको साथ सहयोग रह्यो भने चाहिँ हामी उहाँलाई सफल उद्धार र उपचार पनि गर्न सक्छौँ। अहिले हाम्रो यहाँ कार्यक्रम अहिले चलिरहेको छ, साँझतिर भए पनि तपाईँहरूको साथ सहयोग रह्यो भने चाहिँ हामी उहाँ गर्न सक्छौँ।
हाम्रा आज यहाँ पाहुनाहरू आउनुभएको एकदमै हाम्रो भाइले सागर साउद भाइले युएसबाट हेर्दैछु भन्नुभएको छ। एकदम भाइ तपाईँको साथ सपोर्टले, तपाईँका साथीहरूको साथ सपोर्टले तपाईँले आफ्ना साथीहरूलाई पनि त्यो पीडितको बारेमा भन्न सक्नुहुन्छ। थोरै थोरै भए नि उहाँ म्याम हेर्नु त कति मेहनती हाम्रो म्याम, उहाँ आउनुभएको आफै खाना खुवाएर यो बस्तीमा नयाँ वर्ष मनाउन आउनुभएको। म्याम के भन्नुहुन्छ? हाम्रो 500 जनाले हेरिरहनु भएको छ, के भन्नुहुन्छ म्याम? तपाईँलाई उहाँबाट यहाँ आउनुभएको है, अब त्यो पीडितलाई हजुरहरूले मेन ग्राह्यता दिनुहुनेछ भन्ने आशा छ, के भन्नुहुन्छ म्याम?
सबैलाई नमस्कार, म चाहिँ ममता मानव सेवा। अहिले हामी चाहिँ आफ्नो कार्यक्षेत्र दाङबाट यहाँ कञ्चनपुरमा आएका छौँ। अब नयाँ वर्ष सबैले मनाउनुहुन्छ, तर हामी अहिले पीडितहरूसँग मनाउँ भनेर हामी हिजो नै आइपुगेका छौँ। यहाँ आउँदाखेरि एकदमै अवस्था नाजुक पनि छ। यहाँ आमा बुवाहरू हुनुहुन्छ, एकजना बुवा है,
एकदमै
एकजना बुवाको स्थिति एकदमै नाजुक नै छ। म चाहिँ यहाँ अब कटिङमा लागेँ, म्याम उता हुनुहुन्थ्यो लक्ष्मी म्याम, अब उहाँले मलाई इन्फर्म गराउँदै होइसिन्छ। म अहिले भेट्छु, यहीँ नजिकै होइसिन्छ। उहाँ बुवाको अवस्था हेरेर हामी मिलेर सबैजना हातेमालो गर्दै सहयोग गर्नुपर्छ। हजुरहरूको सानो सहयोगले बुवाले धेरै अब उपचार खर्चहरू पाउन सक्नुहुन्छ। एकदमै अवस्था पनि नाजुक छ। हजुरहरू जहाँबाट पनि हेरिराख्नुपर्छ, प्लिज एकचोटि बुवालाई हेल्प गरिदिनुहोस् होइन। अब हामी हेर्छौँ, हामीले सकेको जति हामीले पनि सहयोग गर्छौँ। खाद्यान्नहरू लिएर आएको छौँ। खाद्यान्न अब हुन्छ कि हस्पिटलमा कुरा गरिदिनुपर्छ कि के गर्नुपर्छ, हामी यहाँ सबै म्यामसँग मिलेर हामी गर्छौँ।
हाम्रो दाजुले हरि भण्डारी दाजुले भन्नुभएको छ उहाँ पीडितलाई जसरी पनि अस्पताल लैजानु होला भन्नुभएको छ। हामी दाजु अवश्य यहाँ एलबी भाइ हाम्रा भाइहरू हुनुहुन्छ, उनलाई यदि अभियान चल्ने जस्तै भए अस्पताल भर्ना गर्नेछौँ। सेती अस्पताल लगेर पनि उहाँको उपचार अवश्य पनि सम्भव हुनेछ।
अनि त्यसपछि
अब अहिले थाहा भयो, हामीले यो खानपिन गरिसकेपछि थाहा भयो, नत्र यो हामी यत्तिकै स्टप गरेर यो तिनलाई दिनुभन्दा पनि उहाँलाई हस्पिटल लग्ने थियौँ भन्दै तपाईहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यत्रो 500 600 जनासम्म पुगाउनु भयो, अब हजारौँसम्म पुगाउनु हुने तपाईँको हात अवश्य रहनेछ। हामी अब यो लाइभबाट छुट्टिन चाहन्छु। उहाँलाई गराइ त हामीले खाद्यान्नमा दिनेछौँ, किनकि दुई गेडा चामल दिएपछि नुन हालेर त्यही खान्छु, त्यो खाँदा खाँदा पेट सुकिगयो भन्ने पीडितको भनाइ पनि छ। भन्दै तपाईँबाट छुट्टिन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हाम्रा भाइ हिमाल साउद पनि आउँदै हुनुहुन्छ, हामी उनलाई सलफ गर्नेछौँ भन्दै धन्यवाद।